नमस्कार, म जनी कुमार थुलुङ राईबाट मेरो युट्युब च्यानलमा हार्दिक सेवा नमस्कार छ। आज केही दिनको अन्तरालमा किराँत राईहरूको महान चाड उधौली र किराँत एलेदुङ 5075को 5078को उपलक्ष्यमा प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राईको प्रमुख आतिथ्यतामा 2075 पौष 21 गते शनिबार सम्पन्न उधौली पर्व र सांस्कृतिक कार्यक्रम र साकेला तोसी नाचको बारेमा केही प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईहरूले मन पराइदिनु हुनेछ। मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी बेल आइकनमा थिचिदिन पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सुरुमा कार्यक्रमका सभानायक एवं किराँत राई यायोगाको कार्यवाहक अध्यक्ष श्री दिवस राईज्यूले आफ्नो मन्तव्यको क्रममा प्रदेश नम्बर 1 को नामाङ्करण सम्बन्धमा प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश हुनुपर्दछ भनेर भन्नुभएको थियो। किराँत कुनै जाति धर्म नभइकन एक प्राचीन सभ्यता हो, भूगोल हो। अहिले मात्र नभइकन धेरै पुरानो इतिहास हो। पुराना मान्छेहरूले अझै पनि ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर भन्दछन् र पृथ्वीनारायण शाहले समेत यी कुराहरूलाई ताम्रपत्र, शिलापत्र, लालमोहरमा उल्लेख गरेका थिए भन्नुभयो। अझै पनि पुराना तमसुकहरूमा किराँत उल्लेख भएको कुरा पनि प्रस्ट्याउनुभयो। प्रदेश नम्बर 1 को मुख्यमन्त्री पनि किराँत समुदायको भएको हुनाले किराँत प्रदेश नामाङ्करणको लागि विशेष पहल गरिदिनु हुन आग्रह गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउनु भएको थियो। कार्यवाहक अध्यक्ष दिवस राईको मन्तव्य लगत्तै प्रमुख अतिथि एवं प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राईलाई मन्तव्यको लागि मञ्चमा बोलाइएको थियो। आफ्नो मन्तव्यको क्रममा मुख्यमन्त्री राईले अब चाँडै नै आगामी प्रदेश सभाले प्रदेश नम्बर 1 को नाम र राजधानी टुङ्गो लगाउनेछ भन्नुभयो। प्रदेश नम्बर 1 सम्पन्न र समृद्ध बन्नको लागि थुप्रै सम्भावना बोकेको प्रदेश हो। यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालको सबैभन्दा होचो भूभाग केचना कवलसम्म फैलिएको भूमि हो, जहाँ ठुला ठुला अनगिन्ती नदी नालाहरू छन्। खोला नाला वन जङ्गलले सम्पन्न प्रदेश हो। चियाको राजधानी भएको प्रदेश हो। चीन, भारत, भुटान, बङ्गलादेशसँग सिधा सम्पर्क गर्न सकिने प्रदेश हो। प्रदेश नम्बर 1 लाई समृद्ध र सुखी बनाउने मेरो सपना हो भन्नुभयो। नामाकरणको बारेमा बडो चतुराईपूर्वक भनाइराख्नुभयो। म पनि किराँती नै भएकोले किराँत राई यायोगाले जे धारणा राखेको छ, जे विचार राखेको छ त्यसमा असहमति छैन, तर मैले अरू समुदायलाई पनि चित्त बुझाउन पर्दछ। सबैलाई सहमत, अरूलाई सहमत गराएर सहमतिको आधारमा नामाङ्करण र राजधानी तोक्न अधिकतम प्रयास गर्छु भन्नुभयो। घुमाउरो पाराले प्रदेश नम्बर 1 को नामाङ्करण किराँत प्रदेश गराउन नसक्ने र ताला चाबी अरू कसैसँग छ भन्ने कुरा उहाँको मन्तव्यमा प्रस्टिएको थियो। फेरि पनि उहाँले अर्को चुनावमा रिसाएको किराँतीहरूले नजिताउलान् कि भन्ने डरले कूटनैतिक ढङ्गले म तपाईँहरूको माझमा जन्मी हुर्की बढेको मान्छे, तपाईँहरूको आशीर्वाद माया ममताको अपेक्षा गर्दछु। तपाईँहरूको आशीर्वाद।
पाइरहौँ भनेर आफ्नो मन्तव्य टुङ्गाउनुभयो। प्रमुख अतिथिको मन्तव्य पश्चात के रहेछ त किराँतीहरूको उधौली पर्वको माहौल भनेर हेर्दै घुम्दै आफन्तहरूसित गफिँदै थुलुङ राई सामाको स्टलमा पुगियो। थुलुङ राई सामाको तोसी नाच सुरु भइसकेको रहेछ। किराँती वेशभूषामा सजिएका थुलुङ युवा युवतीहरू थुलुङ पाराले तोसी नाच नाचिरहेका थिए। तर झट्टै एउटी बहिनीको कपालमा मेरो आँखा पुग्यो। आम्मा हौ, किराँती वेशभूषामा सजिएकी कुनै विदेशी कुइरेनी देखिन्छ। मन भने मनमनै सोचे, यो कुइरेनीलाई पनि थुलुङ्गे तोसी नाचले राम्रै प्रभाव पारेछ भने, तर अगाडिबाट त किराँती नै हुन्। मुखाकृति हेर्दा उनी मसँगै भएको थुलुङ राई प्रतिष्ठानको अध्यक्ष निर्कुधन राईलाई सोधे, भाइ यो बहिनी पछाडिबाट हेर्दा त विदेशी कुइरेनी जस्तै देखिन्छिन्, तर होइन कि क्या हौ भन्दा निर्कु भाइले, दाइ यो कपालमा रङ लगाएको हो, तपाईँ त लेखिरहनुहुन्छ, यसबारे पनि केही लेख्नुहोस् है भनेर भन्नुभयो। यति मात्रै होला भनेको प्राय सबै खैरिनी नै देखेँ। अनि थुलुङ मात्रै हुन् कि अरू राईहरू पनि हुन् भनेर एक फन्को मारौँ भनेर घुम्यौँ। सुनुवार युवतीहरू पनि कुइरेनी, चाम्लिङ, बान्तावा कालो कपाल देखाउन किन लजाएको होलान् वा बेलायती र अमेरिकी साम्राज्यवादीहरूप्रति आकर्षित भएका हुन्? मलाई दुविधा भयो। केश फुलेर सेतो केश छोप्नलाई हो भने मानिस कहिल्यै बुढाबुढी नहुनु पर्यो। उमेर पाका भइसकेपछि केश सेतो हुनु भनेको स्वाभाविक र प्राकृतिक प्रक्रिया हो। सेतो केश रङले छोपे पनि चाउरी परेको गाला र मुन्जा परेको छाला त छोप्न सकिँदैन। कुनै पनि अप्राकृतिक कुरा फाइदाजनक नभई बेफाइदा हुन्छ। कपालमा कुनै पनि किसिमको रङ लगाउँदा हुने बेफाइदाहरू यस प्रकार छन्। 1. रङ सित्तैमा नपाइने हुँदा आर्थिक बोझ बढ्न जान्छ। 2. रङ अप्राकृतिक भएकोले रासायनिक तत्त्वको कारणले एलर्जी हुन्छ। 3. रासायनिक तत्त्वको कारणले अनुहार सुन्निन्छ। 4. अनुहारको आकार बदलिएर कुरूप होइन्छ। 5. मेकअप र कपाल रङ्गाउने रङमा पाराफेनिलेन्डामाइन नामक रासायनिक तत्त्व हुन्छ र त्यसले एलर्जी र अनुहार कुरूप बनाउँछ। 6. रासायनिक तत्त्वको कारणले टाउको दुख्ने, अनुहार सुन्निने, आँखामा असर पार्ने र अन्धोसम्म हुने हुन्छ। 7. टाउको आकार 2 इन्चसम्म बढ्ने र जिब्रो समेत सुन्निने हुन्छ। 8. सास फेर्न गाह्रो हुने र तुरन्त अस्पतालमा लानुपर्ने स्थितिसम्म हुन्छ। 9. कपाल झर्ने र तालु खुइले तक्लुसम्म होइन्छ। 10. आफ्नो प्राकृतिक पहिचान गुम्न जान्छ। हुन त मैले व्यक्तिगत विचार र रुचिलाई देखाउन खोजेको होइन, दबाउन खोजेको होइन, स्वास्थ्यप्रति सजग गराउन खोजेको मात्र हुँ। कसैको आत्माप्रति ठेस पुग्न गएमा माफी चाहन्छु। मेरो कुरा ठिक लागेमा लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकनमा दबाइदिनु होला। आलास्यो, धन्यवाद।